हेलो एभ्रिवान, ल आज हामी प्र्याक्टिकल क्वेसनहरू हेर्नेछौँ। के को त? अन्डर राइटिङ्स अफ सेयर्सको हो। अघिल्लो पार्टमा तपाईँहरूले कन्सेप्चुअल कुराहरू सबै पढिसक्नु भएको छ अन्डर राइटिङ्सको। हामी आज त्यही कन्सेप्चुअल कुरामा आधारित भएर प्र्याक्टिकल क्वेसन गर्दै थप क्ल्यारिटी लिने कोसिस गर्छौँ है त। ल यो क्वेसनलाई हेरिदिइहालौँ उसो भए। 11 नम्बरको क्वेसन देखिरहनु भएको यहाँ तपाईँहरूले, एकदमै इजी क्वेसन छ है, सबभन्दा सजिलो क्वेसन यही होला है यसको। ल के छ त यहाँ भन्दा लिमिटेड इस्यु 40,000 सेयर्स हो। एउटा कम्पनीले 40,000को सेयर्स इस्यु गरेछ। Issue in underwriters by ABC, तिनवटा अन्डर राइटर्सहरू रहेछन्। In the ratio of 5:3:2 हो। 40,000 नम्बर अफ सेयर्स रहेछ। 40,000 नम्बर अफ सेयरलाई चाहिँ 5:3:2मा चाहिँ यिनीहरूले हामी ग्यारेन्टी दिन्छौँ भनेर यति पर रेसियोमा तिनवटा अन्डर राइटर्स मिलेर ग्यारेन्टी दिएछन्। अनि अनमार्क एप्लिकेसन रहेछ टोटल 2,000को, whereas mark application are as follow. Mark application ABC तिनवटाको 16,000, 5,700, 8,300 रहेछ। नम्बर अफ सेयर्स भयो। Calculate the net liability of the each one of the underwriters. ल नेट ल्याबिलिटी निकाल्नुपर्ने भयो, कसको त? तिनवटा अन्डर राइटर्स छन् सबैको, भनेपछि हामी निकालिदिइहालौँ। हामीले गर्ने यो फर्स्ट क्वेसन हो अन्डर राइटिङ्सको, त्योभन्दा हामी 1 नम्बर लेखौँ है त। 1 नम्बरमा हामीले गऱ्यौँ सोलुसन। के गर्ने त? Statement of net liabilities, statement of net liability of underwriting. ल अन्डर राइटिङको हामी नेट ल्याबिलिटी निकाल्यौँ। अब सकि त हाल्यो। कतिवटा छ? तिनवटा ABC, तिनवटा अन्डर राइटर्सहरू छन्। अब यता हामीलाई ग्रस ल्याबिलिटी हो, फर्मेट त तपाईँहरूले सम्झिरहनु भएको होला। अब ग्रस ल्याबिलिटी कति भयो त? 40,000। 40,000 सेयर्स इस्यु गरेको छ। कतिको रेसियोमा रहेछ? 5:3:2 यतिमा भनिसके, टूमा भनिसकेपछि कति भयो त? 10 भयो, 10 4,000 भयो, 5 20,000 भयो, 12,000 भयो र 8,000 आयो हो ग्रस ल्याबिलिटी। अनि त्यस्तै गरी मार्क एप्लिकेसन घटाउनु पऱ्यो। अब मार्क एप्लिकेसन कति छ? दिएकै छ 16,000, 5,700, 8,300। अनि त्यसपछि फेरि अनमार्क दिएको छ, अनमार्क नै घटाउनु पऱ्यो 2,000। अब 2,000 त यहाँ कसरी घटाउने होला त? तिनवटा अन्डर राइटर्स छन्, 2,000 दिएको छ हो। यसमा मैले तपाईँहरूलाई कन्सेप्ट पढाउँदा के भनेको थिएँ त भन्दा अनमार्क एप्लिकेसनलाई हामी के रेसियोमा बाँड्छौँ त? ग्रस ल्याबिलिटीकै रेसियोमा। ग्रस ल्याबिलिटीको रेसियो कति छ? 5:3:2। यही रेसियोमा 2,000लाई पनि बाँड्छौँ हामी। कति आयो त? 2,010 भनेपछि 1,000 आयो, 600 आयो, 400 आयो, त्यसलाई पनि हामी घटाउने भयौँ। अब अर्को भनेको फार्म अन्डर राइटिङ, फार्म अन्डर writing छ त यसमा? छैन। भनिसकेपछि त्यही घटाइसकेपछि हाम्रो नेट ल्याबिलिटी आइहाल्यो हो। ल कति आउँछ त हेरौँ त एकचोटि। अब ग्रस ल्याबिलिटी कति भयो अरे? 20,000, 12,000 र 8,000, 40,000 थियो। त्यसलाई हामीले 5:3:2 को रेसियोमा बाँड्यौँ। अब यसमा घटाइदिउँ, लेस मार्क एप्लिकेसन हामीलाई दिएकै छ 16,000, 5,700 अनि अर्को दियो 8,300। अब लेस केही दायाँ बायाँ लाउने नै होइन, दिएको जे जे छ त्यही त्यही राखिदिने मात्रै हो। मार्क एप्लिकेसन कति छ त? 2,000 थियो। 2,000लाई 5:3:2 को रेसियोमा बाँड्ने, 10 5 दुना 10, 1,000, 600, 400। ल भइ त हाल्यो। अब हाम्रो के आयो त? अब यसलाई जोडौँ, जोड घटाउ गरौँ। के भयो? 20,000बाट 16,000 घट्दा कति आयो? 3,000। 12,000बाट यो घट्दाखेरि कति आयो त? 5,700 थियो यहाँ, 600 घट्दै गर्दाखेरि आयो 5,700 नै आयो। क्यालकुलेट चाहिँ हेर्नु होला तपाईँहरूले नै एकचोटि। यो 4 3 700 भयो, 700 आयो, माइनसमा आयो। माइनसमा आइसकेपछि हामीले के गर्नुपर्छ त? नेगेटिभ एडजस्टमेन्ट गर्नुपर्ने भयो। यसमा नेट ल्याबिलिटी निकाल्नुभन्दा अगाडि यो भनेको के हो त भन्दा यो अन्डर राइटरमा चाहिँ बढी एप्लिकेसन आएछन् कि हो, अनि भएपछि यसमा भएको दिएको यसले ग्यारेन्टी गर्यो भन्दा बढी आएछन् भनिसकेपछि त्यसको त पुगेन हो। त्यो नपुगिसकेपछि त्यसलाई अरूबाट थपिदिने, अब नेगेटिभ एडजस्टमेन्ट गर्ने। अब कसरी गर्ने त भन्दा यसको त यसकोमा 700 जोड्न पर्यो हो। अब यो 700लाई हामी ग्रस ल्याबिलिटीको रेसियोमा बाँडिदिने 5:3मा, 5:3मा यो 700लाई बाँडिदिने। अब कति हुन्छ त? 5 3 8, कति आयो क्यालकुलेट हान्न पर्ने भयो। ल 700 डिभाइड बाई 8 इन्टु 5, 437.5, 437.5 योबाट घटाउनु पर्यो। अर्को भनेको कति घटाउनु पर्यो त? 262.5। ल यसलाई घटाइदिउँ। यो घटाइदिइसकेपछि त हाम्रो सबै पोजिटिभमा आइहाल्यो। अब के आउने भयो? यो त ड्यास भयो, यसमा कति आयो? 5437.5 आयो, 50। यसमा कति आयो त? 2562.50 हो। यो के आयो? Net liability. ल हामीलाई के निकाल्नु भनेको छ त? नेट ल्याबिलिटी नै निकाल्नु भनेको छ। भनिसकेपछि अब यसलाई 25 62 54 38 लेख्थ्यौँ, अनि यो हाम्रो फाइनल आन्सर भयो। ल यो कति भयो त नेट ल्याबिलिटी? अब हाम्रो यो पोइन्टमा सेयर्स पोइन्टमा हुँदैन, त्यही भएर यसलाई कन्भर्ट गरेको मात्रै हो है। कन्भर्ट गरेर मात्रै तपाईँहरूले लेख्दा नि हुन्छ, यहाँ लेख्ने अनि कन्भर्ट गरेर तलतिर नेट ल्याबिलिटी भन्दा नि भइहाल्यो। हामीलाई के थियो त नेट ल्याबिलिटी भनेर निकाल्नु भनेको थियो, सकिँदैको केही समस्या छैन। ल भनिसकेपछि एकदमै इजी क्वेसन हो यो। अब अर्को क्वेसनमा जाऊँ, फेरि हेरिदिइहालौँ क्वेसन। यसमा केही नबुझ्नु भएको छ, बुझ्नु नबुझ्ने केही छँदै छैन यसमा, सबै बुझिहालियो। ल 12 नम्बरको हेरिहालौँ फेरि। Delta Limited issue the 25 lakh equity shares of Rs 10 each at par. पारमा चाहिँ 25 लाख सेयर्स इस्यु गर्यो। 7 lakh shares were issue to the promoters and the balance offer to the public was underwritten by 3 underwriters. हो, तिनवटा अन्डर राइटर्सलाई दिएछ। कति त? PQR in ratio of 2:3:4 with the firm underwriting. यसमा फार्म अन्डर राइटिङ पनि रहेछ, 50,000, 60,000 र 70,000। फार्म अन्डर राइटिङ भनेको के हो? जुनसुकै कन्डिसनमा पनि यी पिक्युआर अन्डर राइटर्स छन् हो, ती अन्डर राइटर्सले फार्म अन्डर राइटिङ गर्नै पर्छ, उनीहरूको दायित्व हो, यति सेयर्स चाहिँ उनीहरूले लिनै पर्छ हो। टोटल सब्सक्रिप्सन रिसिभ 13,88,000 सेयर्स इन्क्लुडिङ, यहाँ भन्नु है, 13,88,000 shares including mark application, mark application यही भित्र छ, and excluding firm underwriting, firm underwriting चाहिँ यसभित्र छैन। Mark application are as follow, mark application यहाँ दियो हो। अनि अर्को के भन्दा unmark and surplus applications to be distribute in the gross liability ratio, यो भनिहाल्यो। Ascertain the liability of the each underwriters हो। ल इच अन्डर राइटर्स चाहिँ हामीले के गर्नु पर्यो त? ल्याबिलिटी निकाल्नु पर्यो। सकिँदाको। ल यसमा के छ त बुझ्नुपर्ने? सकियो, हामीलाई दिएकै छ। के दिएको छ त? 25 लाख चाहिँ हामीले के गरेको छ? सो सेयर इस्यु गरेको छ हो। 25 लाखमा 7 लाख त हाम्रो के छ? प्रमोटरलाई गरेको छ। भनिसकेपछि हाम्रो ग्रस ल्याबिलिटी कति हुने भयो त? 25 लाखमा 7 लाख घटाउनु पर्यो, त्यति मात्रै अन्डर राइटर्सलाई दिएको हो नि त। Balance offer to the public was underwritten by 3 underwriters भनिसकेपछि 25 लाखमा 7 लाख घट्दा कति भयो? 18 लाख। 18 लाखलाई चाहिँ हामी यो रेसियोमा बाँड्ने भयौँ। अनि हेर ग्रस ल्याबिलिटी हाम्रो भइहाल्यो, मार्क एप्लिकेसन यहाँ दिएकै छ। अनि मार्क एप्लिकेसन यहाँ दिइसकेपछि हामीले अनमार्क छ छैन भनेर पत्ता लगाउनु पर्यो। अनमार्क कसरी पत्ता लगाउने त भन्दा टोटल एप्लिकेसन रिसिभ भएको कति त? 13,88,000। 13,88,000मा हामीले यो मार्क एप्लिकेसन यो भित्र इन्क्लुड छ भनिसकेपछि मार्क कति छ त? 3 लाख, 3 लाख, 6 लाख, 6 लाख, 4 लाख, 11 लाख भयो। 11 लाख घटाइसकेपछि त बाँकी रहेको त के हुने भयो त? अनमार्क हुने भयो, किनकि फार्म अन्डर राइटिङ त यसमा परेकै छैन, छुट्टै हो फार्म अन्डर राइटिङ त भनेर उसले भनेको छ। भनिसकेपछि मार्क दिएकै छ, अनमार्क हाम्रो रिमेनिङ आइहाल्यो। अनि फार्म अन्डर राइटिङ पनि घटाउनु पऱ्यो, यो दिएको छँदैछ। अनि त्यसपछि त हाम्रो नेट ल्याबिलिटी आइहाल्यो हो। नेगेटिभ आइगयो जस्तो आयो भने त्यसलाई एडजस्टमेन्ट गर्ने, अनि त्यसपछि त हाम्रो आइहाल्यो ascertain the liability of each underwriters भनेपछि टोटल ल्याबिलिटी पत्ता लगाउनु पऱ्यो। हामी टोटल ल्याबिलिटी पत्ता लगाइहाल्छौँ अब। ल हामीले गर्ने 2 नम्बर क्वेसनमा जाऊँ। अब 1 नम्बर गरिसक्यौँ हामीले, 2 नम्बरमा हो। अब माथिको यस्तो स्टेटमेन्ट बनाउनु होला। मैले यहाँ एबिसी लेखेँ सिधै, एबिसी होइन पिक्युआर छ, पिक्युआर छन् हो। ल पिक्युआरमा के के गर्यो त? ग्रस लायबिलिटी चाहियो अब हामीलाई। ग्रस लायबिलिटी कति हुने भयो त? 25 लाख माइनस 25 लाख माइनस 7 लाख, यसलाई के को रेसियोमा? यसलाई 2:3:4 को रेसियोमा बाँडौँ। कति आयो त? 18 लाख आयो। 18 लाखमा 3 2 5 4 9 भयो। 9 यसको रेसियोमा बाँड्दै गर्दाखेरि कति आयो त? 9 2 2 4, 4 लाख आयो। यसमा 6 लाख आयो, यसमा 8 लाख आयो। ल केही छ त? केही समस्या छैन। यसमा अब के घटाउनु पर्यो त? मार्क एप्लिकेसन। मार्क एप्लिकेसन हामीलाई दिएकै छ 3 लाख, पीको क्यूको 3,50,000, अनि हेर अर्को भयो 4,50,000। ल अब यसमा अनमार्क घटाउनु पर्यो फेरि। मार्क एप्लिकेसन अनमार्क कति आयो त? हाम्रो टोटल आएको 13,88,000 थियो, माइनस यो मार्क एप्लिकेसन कति भयो त? यो सबै जोड्दा 11 लाख भयो। यो जति आउँछ त्यसलाई कुन रेसियोमा? 2:3:4 को रेसियोमा। ल कति आयो त यो? यो आयो 2,88,000। 2,88,000लाई यो रेसियोमा बाँड्नु पर्यो। कति कति आयो? ल यो मेरो आयो 64,000 आयो, यो 96,000 आयो, यो आयो 1,28,000। सकिगयो। अब यसमा फेरि फार्म अन्डर राइटिङ घटाउनु पर्यो, किनकि हामीलाई दिएको छ फार्म अन्डर राइटिङ पनि। यसको पीको 50,000, अनि हेर क्यूको दिएको छ 60,000, अनि हेर आरको दियो हामीलाई 70,000। ल सकिँदा गयो। अब हाम्रो के आयो निकालौँ यसमा। अब यो क्यालकुलेसन गरेर निकालौँ कति आयो त यो? 3 लाख, 3 लाख, 4 लाख, 4 लाख 14,000, 14,000 आयो नेगेटिभ। भनेपछि नेगेटिभ एडजस्टमेन्ट गर्नुपर्ने भयो। 3,50,000, 4,10,000, 4,10,000मा यति थप्दै गर्दाखेरि भयो त्यो 6 लाख भनिसकेपछि यसको आयो 94,000 आयो। अनि यसमा आयो 8 लाख छ, 8 लाखमा यति घटाउनु पर्यो, कति आयो त? 70,000, 1,80,000, 28,000 यति। यो आयो 52, 152, 1,52,000 आयो। ल भनिसकेपछि यसको नि नेगेटिभ एडजस्टमेन्ट गर्नुपर्ने भयो। नेगेटिभ एडजस्टमेन्ट कुन रेसियोमा त? 14,000 दिनुपर्ने भयो। कसले? क्यू र आरले। भनिसकेपछि कुन रेसियो भयो? 3:4, 3:4मा 14,000लाई बाँड्न पर्यो। 4 3 7 दुना 14 भनेपछि 6,000, 4 दुना 8,000। ल यो पछि हाम्रो के आयो त? नेट ल्याबिलिटी। नेट ल्याबिलिटी यो आयो, यो आयो, यति भयो 88,000 भयो। यो 8,000 घट्दाखेरि 1,44,000 भयो। हाम्रो यो के हो त? Net liability. अब हामीले निकाल्नु पर्ने के छ त? Total liability. Total liability कसरी आउँछ? फार्म अन्डर राइटिङ जोडै चाहिहाल्छ। यो नेट ल्याबिलिटी भयो, यो चाहिँ नेट उनीहरूले गर्नुपर्ने, यति चाहिँ उनीहरूले गर्नुपर्ने भयो। अनि सुरुमै उनीहरूले यो अगाडि एग्रिमेन्टमै के गरेको छ त? फार्म अन्डर राइटिङ भनेको त जुनसुकै कन्डिसनमा पनि गर्नुपर्छ, उनीहरूको त दायित्व ल्याबिलिटी नै भयो। भनिसकेपछि त्यसलाई त थप्नु परिहाल्यो, अन्डर राइटिङ भयो। कति भयो त? यही 50,000, 60,000, 70,000। ल अब यो थपेपछि आयो हाम्रो के आयो त? Total liability. Total liability कति आयो? यसको 50,000, यसको आयो 1,48,000, यसको 70,000 थप्नु पऱ्यो भनेपछि कति आयो त? 2,14,000। ल हामीलाई के निकाल्नु भनेको थियो त? ल्याबिलिटी निकाल्नु भनेको थियो। हामीले ल्याबिलिटी निकालिसक्यौँ, सकिगयो। केही समस्या छ त? केही छैन है। यसमा के गर्यौँ हामीले? पहिलो क्वेसनमा नर्मल्ली गऱ्यौँ हामीले। यसमा फार्म अन्डर राइटिङ दिएको थिएन। फार्म अन्डर राइटिङ नदिइसकेपछि हामीले केही गर्नै परेन हो। नेगेटिभ आयो, नेगेटिभ एडजस्टमेन्ट गऱ्यौँ। तल्लो क्वेसनमा हामीलाई के दियो? फार्म अन्डर राइटिङ दियो। फार्म अन्डर राइटिङ दिइसकेपछि हाम्रो के भयो त? हामीले यसरी निकाल्यौँ। इफ क्वेसनमा फार्म अन्डर राइटिङ दिएको छैन भने के हुने भयो? Net liability equals to total liability. यहाँबाट बुझ्नु पऱ्यो, फार्म अन्डर राइटिङ छैन भने नेट ल्याबिलिटी भनेकै टोटल ल्याबिलिटी भयो। If firm underwriting is given, then the total liability and net liability is different, my guys. त्यही भएर तल्लो क्वेसनमा के आयो त? नेट ल्याबिलिटी र farm total liability different आयो फार्म अन्डर राइटिङको कारणले है। ल, बुझिहाल्ने भयो यो पनि। भनेपछि सकिँदो, केही समस्या छैन। ल, हामी क्वेसन गर्दै गर्दा लेभल अनुसार गर्दैछौँ है। यो फर्स्ट क्वेसन गऱ्यौँ, लेभल वानको क्वेसन हो। सेकेन्ड क्वेसन गऱ्यौँ, लेभल टूको क्वेसन। अब तिन अलिकति एडभान्स खालको अर्को क्वेसन नै गरौँ। क्वेसन नम्बर 3मा गरौँ हामीले गर्ने चाहिँ हो। दुईवटा क्वेसन गरिसक्यौँ भनेपछि हामी 3 नम्बरमा जाऊँ। क्वेसनमा हेरौँ, क्वेसनमा 1 नम्बरमा छ भनेपछि 1 नम्बर क्वेसन हेरौँ। हामी एकदम लेभल अनुसार गइरहेछौँ है। फर्स्ट लेभल, सेकेन्ड लेभल सकिसक्यौँ, अब थर्ड लेभलको क्वेसन आयो। यो थर्ड लेभलमा के के छ त पढौँ एकचोटि। A company made a public issue 1,25,000 equity shares RS 100 हो। 100मा यहाँ अघिसम्म हामीलाई के दिएको थियो? नम्बर अफ सेयर्स मात्रै दिएको थियो। अब हामीलाई के पनि दियो? नम्बर अफ सेयर्स र दियो यो के ऊ पनि दियो, पैसा पनि दियो। पैसा किन दियो होला? पैसा किन दियो त? हामीले रिसिभेबल र पेबल निकाल्नु पर्ने भयो भने यसको युटिलाइज गर्नुपर्ने हुन्छ। किन त? कमिसन निकाल्न त पैसामा निकाल्न पर्यो, त्यही भएर यो पैसा दियो। एन्ड RS 50 payable on application, एप्लिकेसनमा 50 चाहिँ पेबल छ अरे। The entire issue was underwriters by the four parties. चारवटा अन्डर राइटर्स छन् यसमा। ल जा, A, B, C, D in the proportion of 30%, 25%, 25%, 20% ratio नै दियो। चारवटा अन्डर राइटर्स रहेछन् अनि रेसियो दिइहाल्यो हो। 1,25,000लाई हामीले यही रेसियोमा बाँड्न पऱ्यो, ग्रस लाइबिलिटी त आइहाल्यो। हेरौँ तल केही भन्ने आएन भने त्यही भइहाल्यो। Under the terms agreed upon a commission, commission 2% was payable on amount underwritten, 2% commission पनि आयो। ल अब ABC and D also agree the firm underwriting, firm underwriting पनि आयो। 4,000, 6,000 nil and 15,000 shares respectively हो। Total subscription excluding firm underwriting, total subscription कति आयो त? Total application excluding firm underwriting हो, इन्क्लुडिङ मार्क एप्लिकेसन वेयर 90,000। अनि मार्क एप्लिकेसन कति छ त? रिसिभ्ड 24,000, 12,000, 20,000 र 24,000 भनिसकेपछि यो सबै जोडौँ त। 24, यो 24 दुना 48 भयो, 12 60, 70, 70 80,000 मात्रै आयो। भनिसकेपछि यहाँ 10,000 त बाँकी छ नि त। यो 90,000 आएको, 90,000मा 80,000 मार्क भयो, 10,000 बाँकी छ। 10,000 भनेको के होला त? मार्क परे, अनमार्क चाहिँ यसमा परेको छैन भनिसकेपछि बाँकी के हो त? अनमार्क भयो। फार्म अन्डर राइटिङ परेको छैन भनिसकेपछि बाँकी भनेको अनमार्क भयो 10,000। Ascertain the liability of the individual underwriter, liability निकाल्नुपर्ने भयो इन्डिभिजुअलको total liability. And also show the journal entries, journal entry पनि देखाउनु पर्यो that you would make in the books of the company. All working should form part of your answer. ल यो क्वेसन 10 मार्क्समा नि आउन सक्छ है। यो क्वेसन चाहिँ 10 मार्क्स 8 मार्क्स यो क्वेसन चाहिँ भनिसकेपछि यसमा के के गर्नु पर्यो त? ग्रस लायबिलिटी हामीलाई दिइहाल्यो 1,25,000को, 1,25,000लाई चार अन्डर राइटर्समा बाँड्नु पऱ्यो, 30%, 25%, 25%, 25, 20%मा। अनि त्यो पछि हामीलाई के दियो? मार्क एप्लिकेसन दिइहाल्यो, मार्क एप्लिकेसन घटाउने, अनमार्क दिइहाल्यो, अनमार्क निकाल्यौँ 90,000बाट त 10,000 आयो अनमार्क, अनमार्क नै घटाउने। त्योपछि फार्म अन्डर राइटिङ दिएको छ, फार्म अन्डर राइटिङ नै घटाउने। अनि फेरि त्यो पछि के आउँछ हेर्ने, if negative आयो भने नेगेटिभ एडजस्टमेन्ट गर्ने, अनि पोजिटिभ आयो भने नेट लायबिलिटी आइहाल्यो। नेट लायबिलिटीमा फार्म अन्डर राइटिङ जोडिसकेपछि के आयो त? टोटल लायबिलिटी आइहाल्यो। सकिगयो। अहिले जस्तो त हो नि सर, हो सेम अहिले हो। हामीलाई कमिसन त लास्टमा निकाल्ने हो अनि जर्नल इन्ट्रीमा देखाउने, हामीलाई केही समस्या भएन भनिसकेपछि गरिदिइहाल्यौँ हामी। लायबिलिटी निकालौँ सुरुमा, सोल्युसनमा जाऊँ। Statement of net liability of underwriting. ल कति रहन् यसमा? चारवटा छन्, ए बी सी डी, चारवटा अन्डर राइटर्स भए। ल ग्रस ल्याबिलिटी कति त? 1,25,000 छ। यसलाई कुन रेसियोमा त? 30%, 30, 30:25 is to 25 is to 20। यसलाई तलतिर झार्न नि सक्नुहुन्छ तपाईँहरूले। ए हेर्नु त रेसियो, यो रेसियोलाई सानो बनाउन नि सक्नुहुन्छ तपाईँहरूले। ल सानो भनेको 5ले काटेर सानो बनाउँदा पनि भइहाल्यो, यति गर्दा नि भइहाल्यो है। ल यो जोड्दा 100 हुन्छ, 100 भनेपछि कति आयो त? 125 आयो। भनेपछि कति आयो यसको? 375, 37,500, यसको आयो 31,250, यसको सेम भइहाल्यो, रेसियो सेम छ, यसको आयो 25,000। ल अब यसमा के घटाउनु पर्यो त? लेस मार्क एप्लिकेसन केही छैन। यो क्वेसन अन्डर राइटिङको क्वेसन आयो भने त एकदम घिउ क्वेसन हो क्या, घिउ क्वेसन भन्छन् नि, घिउ क्वेसन भनेको अन्डर राइटिङ्स क्वेसन हो क्या। एकदम यो त आँखा चिम्लेर मार्क्स आउने क्वेसन भनेकै अन्डर राइटिङ्सको भयो। यो त 12,000 हो सर, कति कति थियो यो? होइन, बीको 20,000, सीको रहेछ 12,000, अनि अर्को छ 24,000। क्वेसनले नि यहाँ झुक्काएर दिँदो रह नि त, यसरी नै झुक्काइन्छ है क्वेसनले। अब ए पछि बी आउँछ भनेर हामीले लेखिहाल्यौँ, तर ए पछि त सी आएको छ यहाँ हो भनेपछि यो हेरेर लेख्नु पऱ्यो है, बीको यता छ सीको यता छ, यसरी झुक्काइन्छ क्वेसनले। लेस अनमार्क एप्लिकेसन, ल अनमार्क एप्लिकेसन अब कति हुने भयो त? 90,000 एप्लिकेसन आएको थियो, हाम्रो यो टोटल जोड्दा कति भयो त? 80,000। अब यही आएकोलाई हामीले कुन रेसियोमा बाँड्ने त? यही मासतिरको रेसियोमा बाँड्ने, ग्रस ल्याबिलिटीको रेसियो। ग्रस ल्याबिलिटीको रेसियो भनेको यही भइहाल्यो, 10,000लाई बाँड्नु पर्यो भनेपछि 10,000लाई बाँड्दा कति कति आयो त? 100ले बाँड्दा 10 भयो, 10 तिन 30, 3,000, 2,500, 2,500 आयो 2,000। सकिँदै गयो। फार्म अन्डर राइटिङ दिएको छ हामीलाई, लेस गरौँ फेरि। फार्म अन्डर राइटिङ कति दिएको छ? 4,000, बीको 6,000, यसमा निल छ अनि 15,000। ल अब यसलाई घटाएर जोडिदिउँ, घटाइ घुटिङ गरिदिउँ, कट्याङ कुटुङ गर्दै गर्दाखेरि कति कति आयो त? ल यो आयो 6,500, यो आयो 2,750, यो आयो 16,750, यो आयो 16,000 नेगेटिभमा आयो, 16,000 आयो नेगेटिभमा आयो हो। ल भनिसकेपछि नेगेटिभ एडजस्टमेन्ट गर्नुपर्ने भयो। नेगेटिभ एडजस्टमेन्ट 16,000लाई 16,000 एप्लिकेसन यसलाई दिन पर्यो, कसकोबाट त? यिनीहरूकोबाट। भनेपछि रेसियो भनेको कति हो त? 30:25:25। ल 16,000लाई यसमा डिभाइड गरौँ, ल कति आयो त? 6,000 आयो, यो 6,000 आयो, यो 5,000 आयो। ल भनेपछि 16,000, यहाँबाट 6,000 दिनु पर्यो, यसले 6,000 दिनु पर्यो, यसले 5,000 दिनु पर्यो। यति गरिसकेपछि फेरि निकालौँ कति कति आयो। यसको त निल भइहाल्यो, यसको आयो 11,750, यसको आयो 6,000 घट्दै गर्दाखेरि 6,000 होइन 5,000 हुन्छ यसमा। ल 5,000 घट्दै गर्दाखेरि आयो 2,250, तर नेगेटिभमा यता आयो 500। सर अनि त फेरि नेगेटिभ आयो त, के गर्ने? रुन मिल्दैन, कराउनु मिल्दैन, चिच्याउनु मिल्दैन, फेरि नेगेटिभ एडजस्टमेन्ट, फेरि अरूले दिन पर्यो त्यसलाई, अब यसलाई दिनु पर्यो 2,250 हो। अब 2,250 अनि सर डीको त छैन हो, छैन त्यो त तुङ्गी भइहाल्यो नि, त्यसले त केही छँदै छैन त कहाँबाट दिन्छ अब। भनेपछि हुनेले दिने हो, हुनेले दिने भनेको कति छ त रेसियो? 30:25।
ल 30 टु 25 को रेसियोमा दिने भयो। कति कति आयो त? ल यसको आयो 1227, यसले दिन पर्यो, अनि यसले दिने भयो 1023। ल अब फेरि घटाम, यसको त जिली भइहाल्यो, यो केही छँदै छैन। अब यसको यो पनि फेरि जिली भइहाल्यो। अब यसको आयो कति आयो त? 1023 घटाउनु पर्यो, 10,727 आयो, यो आयो 727। सर अनि फेरि यो त अनि अब माइनस आयो त आयो, रुनु हुँदैन, कराउनु हुँदैन, चिच्याउनु हुँदैन, फेरि गर्ने, फेरि अरूले दिन पर्यो। ल अब यसको पनि छैन, यसको पनि छैन, यसलाई 727 सेयर्स दिनु छ, कसले दिने त? अब भएकै एउटा छ सर, कोसँग जाने हो? त्यहीसँग जाने हो, यसले दिने भयो। अब रेसियो सर, अब रेसियो के चाहियो यहाँ? रेसियो त गइसक्यो घर। ल यसको पनि छैन, यसको पनि छैन। अब यसमा घटाउँ कति आयो? ट्याक्कै 10,000 आयो। ल ट्याक्कै 10,000 आयो भनिसकेपछि यो के भयो त? Net liability. Net liability यिनीहरूले त केही पनि रहेन नेट ल्याबिलिटी ए बी र डीको त है। ल भनिसकेपछि हामीले निकाल्नु पर्ने त टोटल ल्याबिलिटी छ भने चाहिँ फार्म अन्डर राइटिङ जोडिदिउँ। फार्म अन्डर राइटिङ कति छ त? 4,000, 6,000, 15,000, 4,000, 6,000, यसको छैन, डीको 15,000। ल टोटल ल्याबिलिटी हाम्रो कति आउने भयो त? 4,000, 6,000, 10,000, 15,000। हामीलाई चाहिएको के थियो? टोटल ल्याबिलिटी एउटा त निस्किसक्यो। अब हामीलाई बनाउनु पर्ने छ journal entry. Sir journal entry त यही सार्ने त हो नि, हो त्यही यसैलाई रेकर्ड गरिदिने मात्रै हो, केही समस्या छैन। ल अब जर्नल इन्ट्रीमा जाऊँ। जर्नल इन्ट्री मैले लेखाएको थिएँ अगाडि पनि। ल फर्स्टमा के हुने भयो त? हाम्रो एप्लिकेसन रिसिभ भएको छ भनेपछि bank account debit to share application. कति हाम्रो सेयर एप्लिकेसन भएको थियो? 90,000। कति तिर्न पर्यो? 50। कति आयो? 45 लाख। ल सबै क्वेसनै भनिदिएको छ यहाँ। हाम्रो सेयर एप्लिकेसन कति आएको थियो? सबै टोटल सब्सक्रिप्सन 90,000 थियो। पैसा कति पे गरेको थियो त? 50 पे गरेको थियो। 50 पेबल अन एप्लिकेसन। सकिहाल्यो। बिङ सेयर एप्लिकेसन रिसिभ। दुई नम्बरमा जाऊँ। दुई नम्बरमा के गर्नु पर्यो त? सेयर्स अन्डर राइटरलाई इस्यु गरेको छ भनेपछि अन्डर राइटर्सलाई इस्यु गरिदिनु पर्यो। के के छन्? A account debit, B's account debit, C's account debit, D's account debit to share under application. Being shares issue to underwriters. कति कति इस्यु गरेको त? यसलाई कति इस्यु गरेको थियो? क्यास निकाल्न पर्यो। अब कति कति आएको थियो त इस्यु गरेको? कति आएको थियो त हाम्रो? 4,000, 6,000, 10,000, 15,000 सेयर्स आएको थियो। भनेपछि 4,000 इन्टु 50, 6,000 इन्टु 50, 10,000 इन्टु 50, 15,000 इन्टु 50। ल कति कति आयो त यो? पाँच चौको 20, 2 लाख, छ पञ्चे 30, 3 लाख, 5 लाख, यो आयो 75, 7,50,000। टोटल आयो 17,50,000। ल सकिँदैको। Being share issue to underwriters. 3 नम्बरमा जाऊँ।
अब के छ त हाम्रो क्वेसनले के भने हेरौँ। अरू दिएको के छ? कमिसन दिएको छ 2%। अब कमिसन निकाल्नु पर्यो। अब कमिसन कसरी निकाल्ने होला? इन्ट्री लेखिदिइहालौँ पहिले। Underwriting commission account debit to A's account to B's account to C's account D's account. सकिगयो। ल मैले यी निकालिदिएँ, तपाईँहरूले वर्किङ नोटमा जानु होला, किनभने क्वेसनमा के भने all working notes should from the part of your answer भने, त्यही भएर वर्किङ नोटमा निकाल्नु होला। मैले यी निकालिदिएँ। यी कसरी निकाल्ने त भन्दा 37,500 आएको थियो हाम्रो, 37,500 टोटल 37,500, 31,250, 31,250, 2,500, 25,000 हो। त्यसैमै कमिसन तिर्ने हो। हामीलाई क्वेसनमा के भनेको 2% कमिसन भनेको छ। कतिले हो त इस्यु कति थियो त सेयर प्राइसको 100 थियो भनेपछि कमिसन त हामीले सबैमा तिर्न पर्ने भयो, सबैलाई तिर्न पर्छ। भनेपछि इन्टु 100 इन्टु 2% 31,250 इन्टु 100 इन्टु 2% 31,250 इन्टु 100 इन्टु 2% यसमा 25,000 इन्टु 100 इन्टु 2% कति कति आयो त? बिङ अन्डरराइटिङ कमिसन बुक्ड भनेर लेख्नु होला। कति आयो? 37,000 2% भनेपछि 37 दुना 75,000, यो आयो 31 दुना 62, 62,500, यो नि त्यही आउने भयो 62,500, यो आयो 25 दुना 50,000। ल हेर मेरो चाहिँ मुखले चाहिँ क्यालकुलेसन गर्नु भने बिग्रिन सक्छ है कहिलेकाहीँ। ल यो जोड्दै गर्दाखेरि कति भयो त? 62,500 दुना 75 50 भनेपछि 2,50,000। ल बिङ अन्डरराइटिङ कमिसन बुक। 4 नम्बरमा जाऊँ। 4 नम्बरमा के गर्नु पर्यो त? अमाउन्ट रिसिभ गरेर सेटल गरिदिउँ अब। भनिसकेपछि bank account debit to A's account to B's account to C's account to D's account. ल अब यसलाई सेटल गरिदिउँ। कति आयो त? ए को 2 लाख थियो, कमिसन 75,000 घटाउनु पर्यो, कति आयो? 1,25,000। यो आयो 137,500, यो नि आयो कति आयो? 5 लाख थियो यसको त, यति घटाउनु पर्यो भनिसकेपछि आयो सीको 437,500, डीको आयो 7,50,000, 50,000 घटाउनु पर्यो 7 लाख। टोटल कति भयो त? 7 4 11 12 13 भनेपछि 14 लाख होइन 15 लाख पुग्यो होला, 15 लाख पुग्यो। ल भनेपछि यसको एनआरएसन के भयो? Being amount received and amount settle, सकियो। ल अब अर्कोमा जाऊँ। लास्ट इन्ट्री के गर्नु पर्यो त? अमाउन्ट सेटल गरेपछि सेयर अलोटेड गर्नु पर्यो। Share application account debit to share capital account being share allotted कति हुने भयो त? अब यो कति भयो, यो कति भयो पत्ता लगाउनु होला। अब ल यो कति भयो होला सेयर एप्लिकेसनमा सेयर अलोटेड कति भयो होला? सर यो नि केही दिमाग लाउनुपर्छ, पर्दैन। हामीलाई दिएको छ 1,25,000 इन्टु 100, यो कति भयो त? 62,000, 62,50,000 यो भयो। यता नि 62,50,000। यसको अर्को टेक्निक नै छ पत्ता लगाउने, के त भन्दा माथि हामीले एप्लिकेसन कति थियो 45 लाख, अर्को सेयर एप्लिकेसन कति छ 17,50,000।
यही जोड्दा नि आइहाल्छ, सेयर एप्लिकेसन सेयर एप्लिकेसन सकियो। ल बिङ सेयर अलोटेड भनिसकेपछि हामीले थर्ड लेभलको क्वेसनमा के थाहा पायौँ त? जति हाम्रो माइनसमा आए पनि हो, जति नेगेटिभ एडजस्टमेन्ट आए पनि हामीले अरू अन्डर राइटर्सबाट हामीले लिइरहनु पर्यो हो। अब त्यो पछि हामीले अर्को के सिक्यौँ? कमिसन निकाल्न सिक्यौँ। कमिसन केमा हुन्छ? ग्रस ल्याबिलिटीमा हुन्छ। कमिसन निकाल्यौँ अनि कमिसन निकालिसकेपछि हामीले के गर्यौँ? जर्नल एन्ट्री पनि सिक्यौँ। यो क्वेसनमा जर्नल एन्ट्री पनि हामीले बनायौँ। भनिसकेपछि हामीले यो क्वेसन पनि सकायौँ मजाले। अब हामी अर्को पार्टमा जान्छौँ, अरू क्वेसनमा। यो पार्टमा हामीले यति नै गऱ्यौँ। तपाईँहरूलाई यो पार्टमा केही कन्फ्युजन केही समस्या छ भने सोध्न सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ भन्दै मैले यो भिडियो नि एन्ड गरेँ। थप डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट पनि मलाई रिच आउट गर्न सक्नुहुन्छ। हस्, thank you everyone, bye bye guys, bye bye.